नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचन जित्न मतदातालाई पैसा बाँडिरहेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 8 रातो गुराँस रिसोर्टमा बसेका देउवाले निर्वाचन आयोगले जारी गरेको स्थिर अवधिमा मतदातालाई पैसा बाँडिरहेका हुन्। निर्वाचन आचार संहिताको धज्जी उडाउँदै उनी सुरक्षा घेराभित्र मतदातालाई पैसा बाँडिरहेका छन्। देउवाले निर्वाचन जित्न विगतमा पनि पैसा बाँड्दै आएको आरोप लाग्ने गरेको छ। बिहिबार राति 12 बजेबाट मौन अवधि सुरु भएसँगै निर्वाचनको प्रचार प्रसारमा रोक लगाइए पनि देउवाले आफूलाई मत दिन आग्रह गर्दै प्रति व्यक्ति 5000 रुपियाँ दिइरहेको स्थानीयले बताएका छन्। प्रधानमन्त्री देउवाले प्रति व्यक्ति 5000 दिइरहेको स्थानीय मतदाताको भनाइ छ। रातो गुराँस रिसोर्टमा पैसा बाँडिरहेको खबर सुनेर पत्रकारहरू त्यहाँ पुग्दा मानिसहरूको भिड लागेको थियो। कतिपय पत्रकारको टिम देख्दा भागेका थिए भने कतिपय आफ्नो फोटो नखिचिदिन हार गुहार गरिरहेका थिए। कंग्रेस सभापति एवं प्रधानमन्त्री समेत रहेका डडेलधुराका प्रतिनिधि सभा सदस्य उम्मेद्वार देउवाले पैसा बाँडिरहेको भनिएको अमरगढीको रातो गुराँस रिसोर्ट पुगेका टिभी जर्नलिस्ट उत्तर विष्टले बताएका छन्। यस विषयमा हामी थप जानकारी लिन्छौँ। थप जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट उत्तर विष्ट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। उत्तर,
हजुर।
उत्तर, स्वयं प्रधानमन्त्री देउवाले नै डडेलधुराका मतदातालाई चाहिँ पैसा बाँडिरहेको भन्ने आरोप लागेको छ। यसपछिको त्यहाँको माहौल के छ, यो विषयमा विस्तृत रूपमा जानकारी गराउनुहोस् न।
यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरामा रहनु भएको छ र जुन निर्वाचन आयोगले हिजो बेलुकी 12 बजेदेखि जुन स्थिर समय भनेर 48 घण्टा अगाडिदेखि जुन मौन अवधिका रूपमा घोषणा गरेको थियो र यस अवधिमा जो हामी दृश्यमा पनि देख्न सक्छौँ, शेरबहादुर देउवा प्रधानमन्त्रीलाई भेट्नेको ठूलो भिड लागेको छ र त्यहाँ सहभागीहरूले कतिपय व्यक्तिहरूले यति बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर त्यहाँबाट केही पैसाहरू पनि प्राप्त गरेको भनेर हामीलाई जानकारी गराएका छन्। र हामी हाम्रो टोली त्यहाँ बुझ्न खोज्दा त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई सुरक्षाकर्मीहरूले भित्र जान नदिएको र बाहिर गेटबाट नै गेटमा रोकेको थियो र त्यहाँ जान दिएन। त्यसपछि हामी त्यहाँबाट प्रमुख जिल्ला अधिकारी र मुख्य निर्वाचन अधिकृतलाई पनि हामीले सम्पर्क गरेका थियौँ र पछि उहाँहरूको टिम त्यहाँ पुगेपछि केही समयका लागि त्यहाँबाट जो त्यहाँ मानिसहरू हुनुहुन्थ्यो त्यहाँ।
दर्शकवृन्द, डडेलधुरामा प्रधानमन्त्री देउवाले चुनाव जित्नका लागि चाहिँ त्यहाँका।